50औं वर्षको वार्षिक उत्सव मनाइरहँदा हामी फेरि यही ठाउँमा रहन्छौँ रहँदैनौँ। आजकै दिनमा 50औं वर्षसम्मको पनि वार्षिक उत्सव मनाउने सफलता मिलोस् र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल उत्कृष्ट भूमिकाका साथ अगाडि बढ्न सफलता मिलोस् भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका अतिथि चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीज्यू आफ्ना मन्तव्यका लागि, उहाँले दिनुभएका मन्तव्यको लागि, कम्पनीलाई दिनुभएको शुभकामनाका लागि उहाँलाई धन्यवाद दिँदै म आग्रह गर्न चाहन्छु, अब हामी एकैछिन धैर्य गरौँ। धेरै लामो कार्यक्रम बाँकी छैन, हाम्रो छोटो कार्यक्रम रहेको छ। अबको क्रममा त्यतिन्जेलसम्म तपाईँ सम्पूर्ण उपस्थित मित्रहरूलाई आफ्नो स्थानमा बसेर कार्यक्रम सफल बनाउन भूमिका खेल्नुहोस् भनेर पुनः आग्रह गरेँ। अबको क्रममा आजका प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू, उहाँलाई आफ्नो मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
नेपाटप अर्गनाइजेसनका अध्यक्ष श्री दीपक श्रेष्ठज्यू, नेपाली फिल्म जगतका महानायक श्री राजेश हमालज्यू, चन्द्रागिरी नगरपालिकाका मेयरज्यू, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका कार्यसमिति सदस्यज्यू, नेपाटप अर्गनाइजेसनका पदाधिकारीज्यूहरू, उद्यमी व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, यो सबभन्दा पहिला आज 25 वर्ष अगाडि नेपाल हिलटप इन्डस्ट्रिज प्रालीको नामले स्थापना भएको कम्पनी आज यो 25औं वार्षिकोत्सव मनाउन लागिरहेको छ। यसको लागि म उहाँ सम्पूर्ण परिवारलाई धेरै धेरै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। 1999देखि नै तपाईँको केही उत्साही युवकहरूले जुन यो कम्पनीको स्थापना गरे, आज यो 25औं वार्षिकोत्सव यस भव्यतापूर्वक मनाउन पाउनु नै उहाँको सफलताको द्योतक हो। अघि तिनवटा कुरा उहाँले देखाउनु पनि भएको छ कि यो पार्टनर च्यालेन्ज भनेर पहिला यसले पनि धेरै कुरा बोल्छ, कति च्यालेन्ज उहाँले गर्नुभयो, पार्टनरसिप दोस्रो, तेस्रो सक्सेस भनेर लास्टमा अल्टिमेटली सक्सेस भएर उहाँले देखाउनु भएको छ। अघि अहिले प्लास्टिक इन्डस्ट्री म्यानुफ्याक्चरिङ प्रोसेस इन्डस्ट्रीको लिडरको रूपमा नेपाटप भनेको अहिले प्लास्टिक इन्डस्ट्रीमा नेपाल टपै भइसकेको छ क्या। यसको लागि पनि म उहाँलाई बधाई दिन चाहन्छु। सुरुमा एउटा प्लास्टिक ट्याङ्कीको स्टोरेज ट्याङ्कको रूपमा उत्पादन सुरु गरेको अहिले उहाँहरूले compost bins, dust bins, road डिभाइडरहरू जस्ता urban bioglass, water pump, PPR pipes and fittings, VPPC pipes and fittings, HDP pipe, VPPC profile, CPVC pipes and fitting and SS pipes, एकबाट अनेकौँ उत्पादनहरू उहाँ अहिले बनाउन सफल हुनुभएको छ र सबै उच्च स्तरीय गुणस्तरीय उत्पादनहरू भएकोले नै आज अघि हामीले नेपाल टप भनेर उहाँलाई संज्ञा दिएको छौँ। उहाँलाई फेरि पनि बधाई छ यसको लागि। आज सम्मानित वितरकहरू, डिलर, निर्माण व्यवसायी सबैलाई मेरो हार्दिक बधाई छ। यहाँहरू सबैकै लगनशीलता, निरन्तरताको कर्म र उपभोक्ताको विश्वासले संस्थालाई यहाँसम्म पुर्याउन सफल भएको छ। यहाँहरू सबै उहाँहरूको प्रोग्रेसका पार्टनर्सहरू हुनुहुन्छ, त्यसैले यहाँहरू सबैलाई पनि मेरो बधाई छ। यहाँहरू उत्पादन नेपालको विकास आयोजना र निर्माण क्षेत्रसँग सम्बन्धित भएकोले नेपाली अर्थतन्त्रमा नै यसको महत्त्वपूर्ण स्थान छ। अहिले मुलुकको सबभन्दा ठुलो समस्या भनेको पुँजी खर्च नहुनु हो। आर्थिक वर्षको यो 6 महिनामा हेर्दा जम्मा 14% मात्र पुँजीगत खर्च भएको छ। कसरी यो निर्माण क्षेत्र अगाडि बढ्दछ भन्ने पनि हामीलाई लागेको छ। अर्को ठुलो समस्या भनेको जति पनि नेपाल सरकारका ठुला आयोजनामा ग्लोबल टेन्डर, म आफै यो मेलम्चीसँग एसोसिएटेड भएको हुनाले सबै मेजर मेजर पाइपहरू ग्लोबल टेन्डरमा स्पेसिफिकेसन नै विदेशी पाइपहरूको आधारमा बनाइने गरेकोले उहाँले पनि मलाई धेरैपल्ट भन्नुभयो, तर त्यसमा हामीले सफलता हासिल गर्न सक्यौँ। नेपाली पाइपहरूलाई नै त्यसमा प्रयोग गर्न दिनुपर्छ भन्ने पनि यहाँ राख्न चाहन्छु। अब अर्को पनि समस्या हेरेको यो भूमिगत तार जुन अहिले काठमाडौँमा व्यवस्थापन भएको छ, त्यसमा पनि धेरै मात्रामा आयातित पाइप नै छ भन्नुहोस्। यत्रा यत्रा राम्रा उत्पादनयुक्त उत्पादनहरू हाम्रो देशमा हुँदाहुँदै पनि हामी यसमा अहिले पनि विदेशबाट आयात गरिरहेका छौँ। अहिले हाम्रो निजी क्षेत्रको प्रयासबाट सरकार केही गम्भीर भएको जस्तो देखिन्छ। स्वदेशी वस्तु प्रयोग गर्ने नयाँ एउटा कार्यविधि अहिले भर्खर विकास गरेको छ। मलाई लाग्छ आगामी दिनमा त्यसको कार्यान्वयन भएमा स्वदेशी उद्योगहरूलाई आवश्यक प्रोत्साहन मिल्नेछ। यो क्षेत्रमा अहिले उहाँले पनि यहाँहरूले सबैले फेस गरिरहेको उधारो कानुनले पनि समस्या आएको छ कि अब छिटै नै उधारो बिक्री सम्बन्धमा कानुन तयार भइसकेको छ, मसौदा पनि तयार भइसकेको छ। मलाई लाग्छ यथाशीघ्र त्यो कानुन आएपछि सबै उद्यमी व्यवसायीहरूलाई सहज हुनेछ। अहिले पनि हाम्रो देशको आर्थिक शिथिलतामा नै हामी गुज्रिरहेका छौँ। यो लामो समयदेखिको हो। 3 महिनाको आर्थिक वृद्धि दर 3.4% अस्ति मात्र तथ्याङ्कले देखाएको छ, जबकि नेपाल सरकारको लक्ष्य 6% छ। अस्ति वर्ल्ड ब्याङ्कले पनि 5.1% प्रोजेक्सन गरेको छ, एडिबीले 4.9, तर 3 महिनाको हेर्दाखेरि 3.4 मात्र छ। यसबाट पनि थाहा हुन्छ हामी कति आर्थिक मन्दीबाट गइरहेका छौँ। त्यसमा पनि निर्माण क्षेत्रको वृद्धि त माइनस आएको छ यसपल्ट 0.3, फर्स्ट टाइम यस्तो आएको हो कि निर्माण क्षेत्र यसरी यस्तो वर्तमान अवस्थामा पनि यसरी जानु यो निर्माण क्षेत्रको लागि धेरै नै चुनौतीपूर्ण समस्या आएको छ। यहाँहरूले काम गर्ने भनेको हाम्रा उद्यमी व्यवसायीले थोक र खुद्रा व्यापार पनि अत्यन्त सङ्कुचन छ, उसको पनि 0.5% मात्रै वृद्धि छ, जबकि हामी 6-6, 7-7% वृद्धिको कल्पना गरेका छौँ। अहिले यो जुन अवस्था छ, ब्याङ्क तथा वित्तीय संस्थामा 7 खरबभन्दा पनि बढी लगानी योग्य रकम छ, एकदम एकल दरमा ब्याजमा त खोइ त्यो निजी क्षेत्र अहिलेसम्म पनि आशावादी छैन। सरकारले अहिले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा निजी क्षेत्रको पनि सहभागिता गराएको छ। अस्ति 3 दिन अगाडि मात्रै हामीले एउटा अन्तरिम प्रतिवेदन, त्यसमा निर्माण क्षेत्रको भुक्तानी गर्नुपर्छ पहिलो प्राथमिकतामा राखेर त्यो निर्देशनै सरकारलाई दिएको छ। तपाईँको मलाई लाग्छ निजी क्षेत्रको सहभागितापछि आजको आर्थिक मन्दीको प्रमुख कारण सरकारै हो भनेर त्यो तपाईँको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो पनि एउटा के देखाउँछ भने सबै हाम्रो यो सरकारका नीतिहरूका कारणले यो अहिलेको आर्थिक मन्दी आएको हो। अघि हाम्रा नेपाल निर्माण व्यवसायी सङ्घका काठमाडौँका अध्यक्षले धेरै कुराहरू, उहाँ हाम्रो चेम्बरसँग पनि एकदम हाम्रो कमिटीमा पनि हुनुहुन्छ, उहाँहरूले मिलेर आउनुहोस्, हामी तयार छौँ तपाईँहरूको साथमा, हामीले त हाम्रो कुरा राखिरहेका छौँ, यहाँहरूले आएर संयुक्त रूपमा राख्यौँ भने झन् त्यो प्रभावकारी हुनेछ भन्ने पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँको। किनभने अर्थतन्त्रको एक सेक्टरमा शिथिलता आयो भने अहिलेको अर्थतन्त्रमा सम्पूर्ण सेक्टरमा त्यसले प्रभाव पार्ने हुन्छ। त्यसैले यो निर्माण क्षेत्रको शिथिलताको अन्त्य गर्नु पनि अति आवश्यक छ, होइन भने यसले कुनै पनि सेक्टरलाई अगाडि बढ्न दिने छैन। तपाईँको आज मैले एउटा नयाँ कुरा हेरेँ, लामो समयपछि एकजना ब्याङ्कर उहाँ ज्ञानेन्द्रजी जानुभयो, अहिलेसम्म ब्याङ्करहरूलाई गाली नै गरिरहेको छ उद्यमी व्यवसायले, तर आज मात्रै हाम्रो नेपाटेपले सम्मान गर्यो। यो भनेको एउटा आगामी दिनको लागि एउटा राम्रो सूचक जस्तो पनि मलाई देखिएको छ। म यो नेपाटपलाई एउटा यसको लागि पनि धन्यवाद दिन चाहन्छु कि पहिलोचोटि मैले 2-3 वर्ष भइसक्यो यो कन्ट्राक्सनरी मोनिटरी पोलिसी जहाँ भेट्यो कि ब्याङ्करहरूले गाली नै पाइरहेको हुन्छ, तर आज मात्रै एउटा सम्मानको एउटा नयाँ सूर्य उदाएको जस्तो भयो ब्याङ्किङ सेक्टरको लागि है। खुद्रा व्यवसायीहरूको सहजताको लागि नेपाल चेम्बर अफ कमर्सले 2 करोडसम्मको कारोबार गर्नेलाई टर्नओभर ट्याक्समा हामी लैजाउँ भनेर एकदम स्ट्रिक्टली माग गरेका छौँ। उहाँहरूलाई भ्याटको, आयकरको केही समस्या नहोस्, एकदम सहजताले उहाँहरू व्यापार गर्न सकुन् भनेर यसको लागि चेम्बर अफ कमर्स एकदम प्रयास गरिरहेको छ। नेपाली उत्पादनलाई प्रतिस्पर्धी बनाउनको लागि र अहिले पनि उहाँहरूलाई समस्या छ फिनिस गुड्सको र एक त दुई तहको भन्सार दरको फरक हुनुपर्छ, जसले गर्दाखेरि नेपाली उत्पादनहरू सस्तो पनि होस् र बाहिरबाट पनि इम्पोर्टलाई यसले डिस्करेज गरोस्। हिजो मात्रै हाम्रो नेपाल भारत सचिव स्तरीय बैठक बसेको छ। चेम्बर अफ कमर्सले के सुझाव दिएको छ भने 30% जुन अहिले भेल्यु एडिसनको प्रावधान छ त्यसलाई 20% मात्र गरौँ, जसले गर्दाखेरि मलाई लाग्छ नेपाटोप 20% यदि गर्न सक्यो भने, हाम्रो सरकारले कन्भिन्स गर्न सक्यो भने उहाँहरूको उत्पादन भारत पनि निर्यात हुन सक्छ भन्ने मलाई लाग्छ। अहिले उद्यमी व्यवसायीहरू ब्याङ्कबाट कर्जा लिएर काम गर्न सकिरहेका छैनन्, किनभने विगतमा लामो समयदेखि घर जग्गा कोल्याट्रलमा राखेर कर्जा लिइयो। उद्यमी व्यवसायीहरूले के सोचे भने यदि हामीले आज घर जग्गा कोल्याट्रल नराखिकन ब्याङ्कले कर्जा दिँदैन, अहिले हामी घर जग्गा खरिद गरौँ, भोलि गएर कथन कदाचित व्यापारमा लस भयो भने पनि त्यो घर जग्गाले हामीलाई रिप्लेस गरिदिन्छ। तर ठिक त्यसको विपरीत सरकारको नीतिका कारण जुन घर जग्गा कारोबार शिथिल भयो नि, अहिले त हाम्रो पुँजी नै खराब भइसक्यो, 50% जति भइसक्यो। यसको लागि अहिले हामीले क्यापिटल फर्मेसनको नीतिमा जानु अति आवश्यक भइरहेको छ अघि। र आजको यो कार्यक्रमलाई मैले एउटा राम्रो सफलता को रूपमा किन लिएको छ भने यस्तो शिथिल अर्थतन्त्रमा पनि यति उद्यमी व्यवसायीहरूलाई यहाँ बोलाएर जुन एउटा भव्य कार्यक्रम गर्नुभयो नि, यसबाट आगामी दिनको एउटा हाम्रो भविष्य राम्रो हुन्छ भनेर लागेको छ। र सरकारले पनि आगामी दिनमा यो आर्थिक शिथिलता अन्त्य गर्ने नीतिहरूको अन्त्य गर्दै क्यापिटल फर्मेसन जुन अहिलेको महत्त्वपूर्ण आवश्यकता हो, यसले हरेक सेक्टरलाई तपाईँको अगाडि बढाउँछ। जस्तो अहिले 2 वर्षको तथ्याङ्कले के देखायो भने झन्डै 1 लाख जति व्यापारीहरू हाम्रा यो कालो सूचीमा परेका छन्। हाम्रो यो आयोगबाट हामीले एकदम स्पष्ट रूपमा ती व्यापारीहरूलाई पनि उन्मुक्तिको लागि कर्जा सहजीकरण गरिदिनको लागि सरकारलाई सिफारिस गरेका छौँ। र चालु पुँजी कर्जा निर्देशिका जसले अहिले उद्यमी व्यवसायीलाई यो पुँजी ब्याङ्कबाट कर्जा लिन पनि अप्ठ्यारो पर्छ, त्यसलाई पनि खारेज गर्ने स्ट्रङ भर्सनका साथ अगाडि बढेका छौँ। मलाई लाग्छ निजी क्षेत्र जहिले पनि आशावादी रहेको छ, हामी पनि आशा गरौँ छिटोभन्दा छिटो यो आर्थिक शिथिलताको अन्त्य भएर हामी पुनः पुरानै लयमा हामी फर्किन सकौँ। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यूलाई। हामी लामो समय यो औपचारिक कार्यक्रममा बस्यौँ, बस्दा बस्दा तपाईँहरूलाई।